तपाईँको लागि हुँदै होइन यो। तपाईँ पोलिटिकल म्याटर खोज्नुहुन्छ भने म त पोलिटिकल म्याटर पनि हाल्छु नि भनेर उनीहरूलाई रिप्लाई गरेँ कि म्याक्सिमम के अरे
होइन, होइन, सिम्पल होइन, सिम्पल आइडिया हो क्या। जस्तो यो
छ नि, आयो नि भिजिटर त, नयाँ भिजिटर त आयो नि।
यो युडब्लुबी सुरु हुँदाखेरि जुन थियो नि, युनाइटेड ब्लग सुरु हुँदाखेरि नि हाम्रो 6000 मान्छे थियो होला क्या भिजिट। हाम्रो महिनाको हेट भिड 6000 हुन्थ्यो होला कि। तर कस्तो हुन्थ्यो भने जुन त्यो मान्छे थियो नि, त्यो भनेको एकदम सिरियस मान्छे थियो क्या। भोलि पोलिटिकल गर्न थाल्यो, त्यो गुम्यो कि। अब हामीले फेरि त्यो पोलिटिकल जोडेर अर्को न त्यो पहिलाको आउँछ न अहिले। जर्नल पत्रिका काममा के हुन्छ, अब सैन्यमा गयो, न्युज लेख्न नमिल्ने धेरै कुराहरू हुन्छ कि। त्यो कुराहरू कहाँ लेख्ने भनेर ए टेन्सन भएर
हामी त साथी भन्यो भने च्यानल नेपालमा हुँदाखेरि त सँगै काम गर्ने होइन, मिल्थ्यौँ नि। तर उमेशजीले मलाई समेत भनेको थिएन क्या, कति थियो एकदम धेरै धेरै भएको थियो। अनि त्यसपछि गएर एक दिन उज्जवलसँग रिपोर्टिङमा जाँदाखेरि बाटोमा कुरा थियो त्यो दिन। अनि त्यो दिन हुँदाखेरि कुरा थियो यार, तिम्रो कुरा चाहिँ यस्तो भन्नु कुरा एक दिन उज्जवलसँग रिपोर्टिङमा जाँदाखेरि बाटोमा कुरा भयो, चेतना थियो त्यो दिन। अनि चेतन दाइ हुँदाखेरि कुरा भएको थियो, अनि यार तिम्रो ब्लग र त्यस्तो यस्तो भनेर मैले कुरा गरेको थिएँ उज्जवलसँग। ए तिमीहरू च्यानल भएको मैले पनि गर्छ भन्यो भने त्यहाँदेखि उमेशजीलाई आएर सोधेँ मैले, के हो तपाईँले नभन्ने?
पिएचपीको स्क्रिप्ट लेख, एसक्युएल चला भन्नु सक्दिनँ कि, तर आफूलाई के गर्नु पर्यो भने त्यो चोरेर कताबाट हुन्छ कताबाट आइडिया लिएर हुन्छ कि, आफ्नो लागि चाहिँ गर्न सक्थेँ कि। त्यो हिसाबले अब दिनेश भयो, दिनेशलाई गरेँ मैले होइन, उसको इस्टाब्लिसहरू गर्दा मैले हो। इभन उमेशको एउटा प्रब्लम थियो, मैले जानु त्यहाँबाट उसलाई केपीलाई गरेँ होला, मनीलाई गरेँ होला, अरूलाई गरेँ, त्यसै गरेको हो कि।
हामीले यति मिठा मिठा कमेन्ट आएको थियो नि, तिमी बनेर देखाउँथ्यौ, पुलिस दिनलाई सुद्धा छोडेन भन्ने खालका पनि कमेन्ट आए। कसैले के हो यार, तिमी त बडो खतरनाक रहेछौ नि, आन्दोलनको मैदानमा नि लग नि भनेर। रमाइलो छ, कहाँ पाउनु?
हाम्रो मणिजीको पनि त लोक रामप्रसाद दाहाल, उहाँ पनि ब्लगर हुनुहुन्छ। छ अरे
केही पनि गर्दैन, केही पनि गर्दैन। मेरो नाम बजाउने केपी, यो क्यामेरा बोक्ने मान्छे हो।
र यो देखिरहेको केपी,
यो प्रकाश ओझाको फटा। म एकदम क्लियर हुनु, म
उसले उसलाई फटा भयो, उसले उसलाई के भन्छ त्यो सुन्नु।
किन भन्दाखेरि होइन,
टिम अफ प्रकाश ओझाको त्यो एउटा प्रोनो आफ्नो ब्लगमा राखेको विचार दिनुहुन्छ उहाँ। र यो हो।